Hello everyone, welcome to our YouTube channel. It's me Bihan Rana. आज चाहिँ म आज मेरो छुट्टी तर क्रिसमस डे भएको कारणले म केबल कार पनि जाँदैछु मेरो दिदीलाई लिएर। अब हामी जान्छौँ अनि केबल कार गएको पनि हेर्नु होला केबल कारमा कस्तो भ्यू देखिन्छ गाइज। अनि म भरे राति क्रिसमस डे बनाउने हो अनि लेक साइडमा रमाइलो गर्ने हो। आज अब एकछिन गएर झरेर पनि देखाउँछु भ्यूहरू आज एकछिन है। बाई, हामी गए हस् गाइज, बाई।
हेलो साथीहरू, आज छुट्टी, आज स्कुल बिदा पनि क्रिसमस डे भए छोरीलाई घुमाउन लाग्दैछौँ हामी। पोखरामा रहेको अन्नपूर्ण केबल कार हामी पनि गएको छैन, आज फर्स्ट टाइम छोरीलाई लिएर जाँदैछौँ। लेक भ्यू के नयाँ होटल बनेछ कि अहिले कलरको, धेरै पछि आएको यता पनि पामे साइड, लेक साइडको यो पामे साइडमा धेरै पछि आएको साथीहरू। साथीहरू यहाँबाट चाहिँ अन्नपूर्ण केबल कार जाने बाटो यहाँबाट रहेछ।
अन्नपूर्ण केबल।
हर्स पनि रहेछ
यहाँनिर त्यहाँ के थियो लोकेसन त्यहाँ पछाडि, यहाँनिरबाट यता माथि रहेछ अन्नपूर्ण केबल कार।
यहाँ।
नजिकतिर अपार्ट ओ आइपुग्यो स्थान, नजिकै रहेछ नि त।
हजुरलाई थाहा थिएन, मलाई पनि, म त आएको छैन, मलाई पनि थाहा छैन। आउँदा पनि
कता हो स्कुटर बाइक पार्किङ?
यहाँबाट मान्छे जाने।
आइपुग्यो, आइपुग्यो
खै
Annapurna cable car. Hello, यतै
क्रिसमस भए मेरो क्रिसमस।
उसको हेयरब्यान्ड लाएर
माथि जानु गाइस, हेर्नु त उता माथि जानु।
अलि यताबाट जाने। ल हिँड्नुहोस्।
वाटर ल म
के खाऊ?
Bubble tea, strawberry.
एन्टीलाइट पऱ्यो यता त, खोइ त यो काशी आए जस्तो छ। आफ्नो दिदी आएको पुगिहाल्यो लिन। हेलो, यता यता हेर्नुहोस् यता फोटो। बाबु के हो हेर्दैन त्योहरू हामी यहाँ चाहिँ टिकट काट्यौँ र अब माथि जाँदैछु। 6 बजेसम्म रिटर्न भइसक्नु पर्ने रे। अहिले कति बज्यो? 4 बज्न लाग्यो त। अन्नपूर्ण केबल कारैमा कति हतार भएको त्यो ठुलो मान्छेलाई जानलाई, सबैलाई छोडेर हिँड्छ बाच्यो छोरी।
हेलो साथीहरू, अब हामी केबल कार चढ्न लागेको। पोखरामा भए पनि घर नजिक भए पनि हामी धेरै वर्षपछि केबल कार चढ्न लागेको। तपाईँहरू पनि एकचोटि आएर अनुभव गर्नुहोस्, माथि चढाइचढाइमा गएपछि कस्तो भ्यू देखिन्छ तपाईँहरूलाई देखाउँछु।
Hello,
No, I'm sick. I oh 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 God.
Apartment.
Happy naughty baby.
नाति गुट्टी ब्याबी, नाति पनि गुड्डी पनि।
यो के हो अपार्टमेन्ट?
अपार्ट भर्खर नयाँ बन्दै रहेछ यो अपार्ट।
चक्कर लाग्छ हौ मलाई त यस्तो घरमा बस्न त। खै तल पनि बनाउँदैछ है।
Where's swimming
अपार्टमेन्टको लागि हो बाबु। के
कति राम्रो देखेको है भ्यू। लेक बाबु, लेक हेर्नुहोस् त, लेक साइड कस्तो राम्रो, फेवा लेक।
अघि नै हामीले बोटिङ देखेको थियो नि, ऊ त्यही हो सानो सानो। अनि त्यो घुमेको पनि देखेको थिएँ, देख्नुभएको थियो? अनि ढुङ्गा दाजुले सानो भिडियो बनाऊ।
बिहानसाको ड्याडी फर्स्ट टाइम होला हामीसँग ब्लगमा।
हामी पुग्यौँ
नेक्स्ट
होइन, अहिले माथि रहेछ
नेक्स्ट 2 स्टेप पछाडि है हामी कहाँ पुग।
के नेक्स्ट
स्याङ्जा जस्तो देखियो,
घर यति राम्रो ठाउँमा भत्केको स्याङ्जा जस्तो देखेँ रे,
गाउँको घर जस्तै।
गाडीहरू आउने भएपछि यस्तो भयो त।
ए खै त स्विमिङ पुल कता गयो?
तलै हो नि। अर्को केबल कार आयो। त्यस्तो गर्नुहुन्न के, आइहाल्छ त नजिकमा।
ल भयो।
यता बाई बाई गर,
Bye cable car,
यताबाट के यताबाट
छोरा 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 यताबाट बाई गर्ने, यताबाट बाई गर हजुरले जाऊ।
bye cable car, bye
हाँस्ने होइन क्या अहिले, हाँस्ने होइन, राम्रोसँग गर्ने के।
यो नराम्रो मान्छेहरूलाई आज छुट्टीको दिनमा घुमाउन लिएर आएको केबल कार।
हजुर अनुहारमा नराम्री बच्चाहरू खेलिरहेको
ड्याडी कस्तो राम्रो हाउस गाउँको।
टिकटक बनाउने
ड्याडीले पहिल्यैदेखि लग्नु भनेको थियो यहाँ केबल कार
यस्तो
हो, त्यस्तो
खोलेबाट।
गर्दै
हालिदिने भने
कसरी नाचेको थियो रे
यसरी गर्दै ठुलो बच्चा ऊ त्यहाँ गाउँमा।
कहाँ? ड्याडीले त यो केबल कार खोल्ने बित्तिकै घुमाउन लैजानु भनेको थियो नटियालाई, तर चकचकै भएर मैले लिएर नआएको के खस्छ भनेर। आज ड्याडी आउनुभएको बेला बल्ल लिएर आएको।
हामी गाइस अब हामी चाहिँ यो फर्स्ट टाइम आएको, पहिला लानु भन्दा मामु लानु भएन नसक्नु भएर ऊ पिङ पिङ पिङ
जानुहोस् त, म समात्छु,
ड्याडी त कालै देख्यो एन्टीलाइट परेर।
चर्के पिङ।
नपुग्नु।
आहा तोरी बारी आलो कति राम्रो देखेको। आइपुग्न लाग्यो।
बुद्ध भगवान भगवान के चर्के पिङ
बेटा बेटा
यता आउन, आइपुग्न लाग्यो बेबी।
चर्के पिङ चर्के
कस्तो चर्के पिङ भनेको के हो?
ठिकै छ।
सक्छ हजुरसँग हेरेँ नि
के
के त्यो गणेशको मूर्ति हो कि शिव?
गणेश हो।
आमामा कति बाबु हतार लगाउनुहोस् है, हात च्यापिन्छ।
गाइजहरू हामी आइपुग्यो।
एकछिन आइरहेको छु।
लड्छ है लड्छ, स्टप हुन दिनुहोस्। बिस्तारै बिस्तारै बिस्तारै।
ज्याकेट।
कति डराउँदैन है यति लिफ्टमा।
कति फ्लोर हो?
वान
त्यसै वान। यता हेर, यता गयो लिफ्ट। बेबी
पहिला यहाँ यो हजुरलाई सेभ गराउँछु नि, सेभ गर्ने
डराउनु हुन्न? ए जाडो हुन्छ त, ज्याकेटै लाएन त बाबुले त।
ब्रेक समाउनु पऱ्यो
ओके, खुट्टालाई यहाँ माथि राख्ने, ह्यान्डल चाहिँ टाइटली समातेर बस्ने है,
छोरी यता जाने रे स्टप मामासँग।
दुइटै खुट्टा प्याडलमा राखेर तपाईँ कम्फर्टेबल बस्नुहुन्छ। ब्रेक युज नगर्नु होइन, प्याडल चाहिँ घुमाइरहनु, ब्रेकमा हातै नहाल्नु, ल्याउनु पर्दैन, ब्रेक समाउनु
कस्तो हिक्मतला।
टाइटली समातेर बस्ने है।
ड्याडी बाबु उल्टो, ड्याडी सुल्टो।
होइन। आउँदाखेरि दुवैजना सिक्नु
छोरी डराउने होइन के अरे, बाबा डरायो होला, छोरी डराउँदैन।
डराउनु कति सानो सानो बच्चाले डराउँछ।
डराउँदैन त नि।
अस्ति 3 वर्ष नभएको बच्चा होइन, रोएर हामीले यसरी दुइटै हातले त्यो भाइले त्यसरी समाएर लर्केर
आयो ड्याडी छोरी। हाई बेबी,
मराएर हुन्छ कि ल्याएर हुन्छ कि बेला बेला
त्यसलाई कस्ने
हाई।
कसिरहनु पऱ्यो कि हात छोडेर।
ड्याडी डराउनु भयो क्या हो?
10-15वटा बच्चा उठाइदिएको कस्तो
हेलो बेबी,
हेलो।
आइपुग्यो। डराउनु भयो ड्याडी? डराउनु भयो ड्याडी? डराउनु भयो? My God. अनि हजुर डराउनु भएन? काशी र म डरपोक है, सित्तैमा नखेल्ने। हामी चाहिँ गएनौँ, बाबा छोरी चाहिँ गयो।
बाबु अहिले पछि माथि गएर
हामी अब सरङकोटको टावर हेर्न जाँदैछौँ। बोक्ने रे फेरि यति ठुलोलाई। भ्यू टावर बनाइछ अहिले त सरङकोटमा, धेरै पहिला आएको थियो। ल हिँड्नुहोस् सरङकोटको टावर। हेलो छोरी खोइ
यहाँ छु बेबी उता।
रात पर्न लागिसक्यो।
पोखराको भ्यू,
फेवा लेक के बनाउनु लाग्यो यति ठुलो?
होटलहरू होला।
यता काउ डाँडा, धरहरा काउ डाँडाको हाम्रो घर यतातिर छ। खोइ कता गयो?
हाम्रो घर उहाँतिर पऱ्यो हाम्रो घर।
के हेर्नुभएको यहाँबाट?
त्यो पहिला बुढीहरू त्यहाँ नाच्छु नाच्छु लाग्यो भन्ने गीतको सुटिङ गर्ने ठाउँ त्यहाँ चाहिँ नि यस्तो ओपन एरिया थियो, अहिले सब प्लटिङ गरेछ हेर।
खै यहाँ ए अँ टनेल चाहिँ थियो है यतापट्टि।
टनेल थियो अनि ऊ त्यही त्यो चाहिँ नि त्यो के बगरे बगर जस्तो देखेछ, त्यही प्लटिङ गरेको तल त्यहाँनिर यस साइडमा बन्जी जम्प।
बन्जी जम्प भएको कता हो? ऊ छेउमा। अँ पोखरा यता ह्याङ्जा साइड है। यो त खोला बगेको कि क्या हो? पहिरो गएर टिबेटन क्याम्प। घर बढेछ है पोखरामा नि अरे। रात पर्न लाग्यो, जाम जाम छ त्यो। सबै इन्डियनै इन्डियन छ क्या हो अझै आउने त। साथीहरू हामी चाहिँ सराङकोटको टावरबाट पोखराको भ्यू हेरेर फर्किँदैछौँ। बेबीले बोलाएको छ हजुरलाई।
अब हामी
सारङकोट घुमेर आयो, अब कता जाने बेबी? के भएको यो बेबी? कता जाने हामी अब?
जाने बाबु
हामी फर्कियौँ बेबी।
त्यत्रो थियो।
अस्तिको पनि
बेबी बाई बाई। अब फर्कियो, रात पर्न लाग्यो।
कति
कति लामो छ यो अरे भन्नु त, भन्नु कति लामो छ?
ड्याडी बाबु बाई बाई।
खोइ त्यो त मलाई पनि थाहा छैन, मलाई कति लामो।
1 किलोमिटर।
ओहो, केबल कारबाट फर्किँदै गर्दाको दृश्य लेक साइडको।
पकाइहाल्छ।
वाउ, आइपुग्न लाग्यो।
पाउनुहुन्छ भन्नुभयो त।
मेरो बुढो बिचरा सकेसम्म ड्राइभ गर्दै हुनुहुन्छ। बाबु बाबु कहाँ आइपुग्यो हामी?
हामी रेस्टुरेन्टमा आइसके।
ऊ पुग्यो।
गाइस, अब मेरो काशीले मलाई गिफ्ट दिनुहुन्छ, के हो के हो मलाई अघि नै देखाइसक्नु भएको मलाई थाहा छ, तर के के छ थाहा छैन है। अब मैले एउटा झिकेर थोरै चाहेमा चाहिँ अब दिनुहुन्छ है काशीले, हेर्नु होला।
के को गिफ्ट हो? के को उपलक्ष्यमा?
Thank you, happy merry Christmas. Guys, अब हेरौँ ल है यो के छ, हेरौँ त। अब मैले यो अनबक्सिङ गर्छु, के छ होला। अरू चाहिँ हेरेको छैन, एउटा मात्रै दिदीले झिकेर दिनुभएको थियो, त्यो भएर अरू थाहा छैन।
यहाँ टेबलमा राख्नुहोस्।
यो क्या?
कहाँबाट बुटो सस्ताउनु मिठाई किनिदिनु पर्यो।
चक्लेट।
यो त यो मैले आठ डिस खाइसकेँ।
मिठाई पनि गिफ्ट दिन्छ।
Thank you Kashi.
Welcome.
त्यसो
अघि गर मलाई।
खिच्नलाई हो, फोटो खिच्नलाई।
अब
बाबु ललिपप आयो, ललिपप हेर्न। चर्यो चर्यो।
हामी यो leg piece खान
Leg piece, chicken leg piece, chicken leg piece.
तर कुरुम कुरुम हुन्छ है गाइस।
KFC style हो नि त।
सुन्नु है, हेर्नु है,
वाह, कुरुम कुरुम।
बडीलाई पनि देखाउनु न।
ए बिर्सेको। बढी हेर्नुहोस् भन्नुहोस् क्यामेरामा।
बडी हेर्नुहोस्, हाई हेर्नु, हाई गाइस भन्नु।
झोल मोमो यहाँ राखिदिनु एउटा, यता एउटा।
यो वाटर हो बाबु, बाबु वाटर
तिमीहरू स्टिम खाऊ है, झोल मोमो हाई हुन्छ होला।
बडी हजुरको मेरो कपाल पर्यो।
कस्तो देखेको क्या बाबुलाई।
आँखा त रहेछ क्या। स्टिम मोमो पनि आयो। स्टिम मोमो हो कि झोल मोमो?
झोल मोमो खुवाउनु नराखेर के गरेको?
खाएको त्यसरी
फर्काइदेऊ न, भिडियो गरेर फर्काइदेऊ न।
खायो।
गाइस गाइस मैले भुतको सिङ बनाएर खान्छु है
ए सिङ
औ भूत त मर्यो नि। मिठो भएको थियो त्यसरी खाँदा।
भुट चाहिँ खाँदा मिठो भयो भुट चाहिँ।
ए।
अब डान्स गर्ने हो।
गाइस हाम्रो अब खाना खाएर पनि सिद्धियो, अब हामी घर फर्किन लाग्यो। अनि एउटा कुरा हुन्छ नि गाइस, आजको लागि यति नै। Thank you for watching. यो भिडियोलाई मन पर्यो भने यो भिडियोलाई लाइक, कमेन्ट, फलो पनि गरिदिनु होला, सेयर पनि गर्न नभुल्नु होला। आजको लागि यति नै। Thank you for watching, bye.